नमस्कार, स्वागत छ कार्यक्रम समय वैशाख 12 2072मा।
नमस्कार।
कार्यक्रम समयमा केही श्रृङ्खलादेखि हामीले पुनर्स्थापना र पुनर्निर्माणका कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रममा पनि हामी स्थायी बसोबाससँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहनेछौँ।
स्थायी बसोबासका लागि विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले विभिन्न स्थानमा घर निर्माणको कार्य तथा हस्तान्तरणको कार्य भइराखेको छ। सन् 1994मा स्थापना भएको संस्था लुमन्ती आवासका लागि सहयोग समूहले दात्री संस्थाहरूको सहयोगमा विभिन्न स्थानमा भूकम्प प्रतिरोधात्मक घर बनाउने कार्य अगाडि बढाइराखेको छ।
लुमन्ती लगायत अन्य गैर सरकारी संस्थाहरू भूकम्प पीडितहरूको लागि भूकम्प प्रतिरोधात्मक घर बनाउन तयार छन्। कतिले त नमुना घर समेत बनाइसकेका छन्।
यसै क्रममा हामीले लुमन्तीका कार्यकारी निर्देशक लजना मानन्धरसित भूकम्प गए लगत्तै के कस्ता कार्य भए अनि अस्थायी बसोबासका लागि के के कार्य दिन सफल भए अनि तत्कालको आवश्यकता स्थायी बसोबासका लागि कस्ता कार्य अगाडि बढिराखेका छन् भन्ने विषयमा पनि कुराकानी गरेका थियौँ।
लजनाजी, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
वैशाख 12 2072मा त्यो विनाशकारी भूकम्प जाँदा तपाईँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्छ, बताइदिनुहोस् न।
भूकम्प जाँदा वास्तवमा म काठमाडौँमा थिइनँ त्यो दिन, म नमपेनमा थिएँ, क्याम्बोडियामा। त्यहाँ एउटा कार्यक्रम थियो, मिटिङ थियो र त्यसमा सहभागी हुन गएको थिएँ र त्यहीँ थिएँ। अनि आफू चाहिँ झन् टाढो हुँदाखेरि त के गर्ने के गर्ने नै भएन कि, अनि न्युजहरू पनि प्रपरली भएन र घरमा धेरै कन्ट्याक्टहरू पनि गर्न सकिएन, साह्रै साह्रै गाह्रो भएको थियो। अनि त्यसको भोलिपल्ट नै आएँ।
हजुर, सपोर्ट ग्रुप फर सेल्टर लुमन्तीले पहिला पनि सेल्टरको लागि काम त गरि नै रहेको हो। आफ्टर the earthquake तपाईँहरूले के गर्नुभयो सेल्टरको लागि, कस्तो च्यालेन्जेस रहन गयो?
त्यसको भोलिपल्ट नै काठमाडौँ आइसकेपछि भोलिपल्ट नै हामी चाहिँ फिल्डमा हेर्न गयौँ, सबै साथीहरूसँगै गरेर किर्तिपुर गयौँ र अन्य ठाउँहरू पनि हामीले चाहिँ भिजिट गऱ्यौँ। र खास गरेर हामीले यो काठमाडौँ र ललितपुरको धेरै ठाउँहरूमा पहिलादेखि नै यो समुदायमा आधारित महिला बचत तथा ऋण सहकारी संस्थाहरूसँग काम गरिरहेका थियौँ, सहकार्य गरिरहेका थियौँ पहिलादेखि नै, र हामीले नै सहयोग गरेर ती संस्थाहरू जन्माएका पनि थियौँ होइन। र अहिले उनीहरू त इन्डिपेन्डेन्टली आफूले काम गरिरहेका छन् र तिनीहरूलाई कन्ट्याक्ट गरेर तिनीहरूकै थ्रु हामीले रिलिफ तुरन्त परिचालन गरिहाल्यौँ, रिलिफ सपोर्टहरू। र त्यसपछि चाहिँ अस्थायी बसोबास बनाउनको लागि हामीले सहयोगहरू गऱ्यौँ।
समयको कार्यक्रम निर्माण गर्ने क्रममा हामीले धेरै ठाउँमा लुमन्तीले सहयोग गरेर अस्थायी बसोबासको व्यवस्था भएको छ, लुमन्तीले टोयलेट बनाउनको लागि जस्ताको व्यवस्था गरिदिएको छ भन्ने जस्ता कुराहरू हामीले सुन्नमा आयौँ र त्यस्तै एउटा क्लिपिङ हेरौँ न।
लुमन्ती र अक्सफामले चाहिँ साबिक भीमढुङ्गा गाउँ विकास समिति हाल नागार्जुन नगरपालिका 10 र 11मा उनीहरूले 25वटा घरहरू पहिलो चरणमा नमुनाको रूपमा बनाएका छन्। अब त्यसपछि उहाँहरूको चरणबद्ध रूपमा चाहिँ त्यो क्रम चाहिँ अगाडि बढिरहेको छ। उहाँहरूको नयाँ प्रोग्राम अन्तर्गत कति आउँछ भन्ने हामीलाई ऊ छैन। पहिलो स्याम्पलिङको काम चाहिँ र घर बनाई उहाँहरूले उपभोक्तालाई नै घर हस्तान्तरण गरिसक्नु भएको छ।
अहिलेसम्म लुमन्तीले कतिवटा अस्थायी घरहरू निर्माण गर्यो, कहाँ कहाँ गरेको छ, यस विषयमा केही जानकारी दिनुहोस् न।
अनि त्यसपछि अब हामीले अस्थायी घरहरू चाहिँ नि बनायौँ, बनाउनमा सहयोग गऱ्यौँ समुदायलाई। यो काठमाडौँ उपत्यका, काठमाडौँ, ललितपुर, भक्तपुरको विभिन्न समुदायहरूमा र त्यसपछि धादिङमा पनि हामीले धादिङका केही गाविसहरूमा पनि हामीले चाहिँ नि सहयोग गऱ्यौँ अस्थायी घरबास बनाउनको लागि। र करिब सायद हामीले 5000 परिवारलाई चाहिँ नि अस्थायी आवासमा एक्सेस पुर्याउनको लागि सहयोग चाहिँ गरेका छौँ।
यो अस्थायी आवास बनाउँदाखेरि कुनै जटिलता आयो? तपाईँहरूले लोकल अथोरिटीसित सम्पर्क गरेर बनाउनु भयो, के कसो गरी बनाउनु भयो?
यो त हामी सबै कोअर्डिनेसनमै हो, गभर्मेन्टसँग होइन, सबै कोअर्डिनेसनमै यो कामहरू गरे हो। अनि समस्या भनेको त्यो बेला जस्ताको उपलब्धता थिएन सजिलोसँग र त्यसको लागि कुर्नु पर्यो, क्युमा बस्नु पर्यो हामीले जस्ता खरिद गर्नको लागि, त्यो निकै धेरै नै चुनौतीपूर्ण थियो, धेरै नै च्यालेन्जिङ थियो। र त्यसपछि त्यस कारणले गर्दाखेरि हामी एकदम ढिलो भयो कि बनाउनमा पनि ढिलो भयो।
हजुर,
र समुदायहरूले चाहिँ नि अब आफै जुन कि घर चाहिँ नि भट्किसकेपछि त्यहाँबाट पुराना सामानहरू बटुलेर ल्याएर अब ओत लगाउने जस्तो खालको आफैले पनि बनाउन थालिसकेको थियो। अब बनाउनु पर्यो, बनाए पनि होइन, व्यक्तिले हामीले चाहिँ एकदम जस्ता चाहिँ उपलब्ध नभएकोले सबैभन्दा ठुलो चुनौती त्यही रह्यो हामीलाई। तर यो काठमाडौँ, ललितपुर र भक्तपुरमा चाहिँ हामीले बनाउनलाई नै धेरै सहयोग गऱ्यौँ उनीहरूलाई, सबै प्राविधिक सहयोगहरू, डिजाइनहरू गरिदिएर त्यो बनाउन पनि तालिमहरू पनि दिएर त्यसरी चाहिँ धेरै सहयोग गऱ्यौँ। र त्यसपछि यो चाहिँ नि एसेसमेन्ट गर्नको लागि अब धेरैले भट्काउन थाले नि, घरहरू भट्काउन पनि आवश्यक छ कि छैन अथवा नभट्काए पनि हुन्छ कि, त्यसको लागि पनि धेरै एसेसमेन्ट गर्ने कामहरूमा पनि हामीले धेरै सहयोग गऱ्यौँ। र त्यसपछि यो खानेपानी सरसफाइको लागि पनि सहयोग गऱ्यौँ होइन।
यो जुन तपाईँहरूले अस्थायी बसोबास बनाउने काम गर्नुभयो, कुन महिनातिर थियो यो?
यो भूकम्प गएको केही समयपछि नै हामीले बनाउन सुरु गरिहाल्यौँ। यो चाहिँ नि हामीले चाहिँ यो सुरु गरिहाल्यौँ यो होइन, किनभने बस्न चाहिँ थिएन र खास गरेर हामीलाई चाहिँ छ नि त्यो बेलासम्म नि कुनै डोनर अर्गनाइजेसन्सहरू पनि आएको थिएन र उनीहरूबाट फन्ड पनि हामीले प्राप्त गरेको थिएन, किनभने त्यो धेरै छिटो छिटो गर्नुपर्ने भएको हुनाले र कुनै कतिपय संस्थाहरूले कमिट गरे कि पहिला नै तपाईँहरू आफ्नै फन्डहरू मोबिलाइज गरेर कामहरू सुरु गर्नुहोस्, हामी तपाईँहरूलाई पछि रिइम्बर्स गरिदिन्छु, सहयोगहरू सुरु गर्नुहोस् भनेपछि हामीले चाहिँ नि सुरु गरिहाल्यौँ। र हामीले चाहिँ नि अनि फेरि जुन महिला बचत तथा ऋण सहकारी संस्थाहरू छन् र उनीहरू मार्फत पनि सहयोगहरू हामीले परिचालन गराइहालेँ।
तपाईँहरूले एउटा अस्थायी घर बनाएर ह्यान्डओभर गरुन्जेलसम्म त्यसको कस्ट लगभग कति पर्दो रहेछ?
त्यो अस्थायी बसोबासको अस्थायी घरको चाहिँ नि कस्ट अब सरकारले नै तोकेको 25,000सम्मको सहयोग गर्ने भन्ने थियो होइन। 25,000सम्मको 25,000कै सेरोफेरोमा नै बनाइयो भन्नु पर्यो अब त्यो 25,000को। तर कस्तो भयो भने रसुवामा चाहिँ नि हामीले बनाउँदाखेरि रसुवामा चाहिँ धेरै मान्छेले पहिल्यै अब त्यो सानो बनाइसक्यो उसले चाहिँ नि होइन बस्ने, र त्यहाँ चाहिँ नि त्यो घरै बनाउनु उनीहरूलाई जरुरत भएन। कतिले बनाए, धेरैले चाहिँ नि बनाएन कि पुरानै तुरुन्तै उनीहरूले बनाइहाले, सहयोग पुग्नुभन्दा अगाडि नै उनीहरूले एउटा छानो जस्तो बनाएर एकदमै अस्थायी खालको छानो जस्तो बनाएर उनीहरू बसिहाले। तर पछि जस्ता त अब उनीहरू त त्यसमा उनीहरूको भनौँ न राइटै भयो त्यो अस्थायी आवासको लागि आएको सहयोगहरू लिने खालको।
हजुर
अनि त्यो जस्ताहरू त हामीले बाँड्ने काम गऱ्यौँ। अनि जस्ता बाँडेपछि चाहिँ नि अनि त्यो किला काँटी इत्यादि ज्यालाको लागि पनि सबै त्यो टोटल कस्टको प्याकेज त 25,000 थियो। र त्यहाँ चाहिँ नि रसुवामा चाहिँ नि 15-16 हजार जति जस्ता पाटाको 14-15 हजार खर्च भएपछि र अर्को गरेर करिब चाहिँ नि 7-8 हजार रुपियाँ हरेक परिवारको भागमा त्यो पैसा बचेको थियो होइन।
हजुर
अनि त्यो पैसालाई के गर्ने अब, किनभने उनीहरूले अस्थायी आवास त त्यहाँ त बनाउनु परेन, अब त्यो पैसालाई त्यो पैसा कसरी दिने भनेर हामीले उनीहरूसँगै छलफल गरेपछि हामीले के सुझाव दियौँ भने चाहिँ नि त्यो पैसा चाहिँ नि अब पछि बनाउनको लागि पनि हुन्छ अथवा बचत गरेर पछि आवश्यक परेको बेला खर्च गर्न पनि हुन्छ र हरेकको भागमा बस्न आएको पैसा उनीहरूको चाहिँ नि खाता खोलेर यो बचत समूहहरू बनाएर त्यो समूहमा चाहिँ नि खाता खोलेर उनीहरूको आफ्नो एकाउन्टमा हामीले चाहिँ डिपोजिट गराइदियौँ सबैको।
हजुर।
र त्यसले गर्दा त्यो सबै अब धेरै ठुलो सङ्ख्याको त्यो पैसा त्यहाँ जम्मा हुँदाखेरि त एकमुष्ट जम्मा पनि भयो पैसा।
तपाईँहरूले कम्युनिटीलाई डेभलप गर्ने काम पनि साइड बाई साइड गर्दै जानुभयो।
हजुर
अब अहिले भूकम्प गएको एक वर्ष बितिसकेको छ, जाडो बित्यो, हुरी बतास झेलिरहेका छन्, अब बर्सात अगाडि नै छ। स्थायी बसोबासको लागि पनि तपाईँहरूले वर्कआउट गरिरहनु भएको छ, त्यस विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस् न।
हजुर। अब निकै ढिलो भइसकेका छन् होइन। अब सबैजना चाहिँ नि अस्थायी घरबासमा बस्नेहरू एकदम आत्तिसकेका छन्, किनभने त्यहाँ बस्नु पनि सजिलो छैन, धेरै दुःख खपेर बस्दै आएका छन्। अब जाडोमा असाध्यै जाडो हुने, गर्मीमा असाध्यै गर्मी हुने। अब सबै चाहिँ नि बनाउन अब सोचेका छन्, अब छलफलहरू थालेका छन् र हामीले पनि अब समुदायसँग बसेर यो कम्युनिटीको लिडरसिपमा होइन, कम्युनिटीको सहभागितामा अथवा उनीहरूको आफ्नै नेतृत्वमा चाहिँ नि यो पुनर्निर्माणको कामहरू सुरु हुनुपर्छ र त्यसमा हामीले सघाउनुपर्छ भनेर हामीले त पहिलादेखि नै यो विषय त भन्दै आएका हौँ, बोल्दै आएका हौँ यो विषयमा कम्युनिटी लिड रिकन्स्ट्रक्सन हुनुपर्छ भनेर। त्यो हुँदाखेरि अहिले हामीले चाहिँ नि खास गरेर अहिले हामीले लुमन्तीले चाहिँ नि केही बस्तीहरूमा चाहिँ नि प्लानिङको कामहरू सुरु गरेका छौँ भने चाहिँ नि केही ठाउँमा गाउँमा जस्तै ललितपुरको डालचोकी गाउँमा त्यहाँ ट्रेनिङको दौरानमा मोडेल नमुना घरहरू निर्माण पनि भइसकेका छन् र अरू त्यहाँका परिवारहरू बनाउने क्रममा पनि छन्, त्यहाँ एक प्रकारले सुरु पनि भएको छ भन्नु पर्यो। तर अर्को यहाँ चाहिँ नि काठमाडौँको मच्छा गाउँ र ललितपुरको ठेचो जुन कि हाम्रो ट्रेडिसनल हेरिटेज कम्युनिटिजहरू हुन् पुरानो, त्यहाँ चाहिँ नि यो कम्युनिटीको हैन लिडरसिपमा चाहिँ नि प्लानिङको कामहरू हामीले चाहिँ प्लानिङहरू गर्नको लागि हामीले सघाउन चाहिँ नि सघाइ चाहिँ नि राखेका छौँ। र त्यस्तै हाम्रो अर्को मकवानपुरको चितलाङमा र ललितपुरकै सिद्धिपुरमा पनि हाम्रो छ प्रोग्रामहरू, रसुवामा पनि छन्।
समृद्ध जीवनका लागि सुरक्षित आवासमा पहुँच पुर्याउनका निमित्त लुमन्ती स्थापना कालदेखि नै लागि परेको छ। यस्तैमा 2072 को भूकम्पले काठमाडौँ उपत्यकाका पुरानो बस्तीहरूलाई ठूलो असर पारेको हामी सबैमा जानकारी भएकै कुरा हो। लुमन्तीले सामुदायिक बस्ती निर्माण गर्न थेचो, मच्छेगाउँमा बस्ती विकासका लागि विभिन्न कार्यक्रम गर्दै आएको छ। केही समय अगाडि लुमन्तीले थेचो र मच्छेगाउँका स्थानीयहरूलाई संलग्न गराई एक कार्यशाला आयोजना गरेको थियो। यस कार्यक्रममा आफू बस्ने सामुदायिक बस्तीलाई कसरी निर्माण गर्ने भन्ने विषयमा योजना बनाइएको थियो। स्थलगत अवस्थालाई राम्रोसँग नियालेर र कसरी आफ्नो मौलिकता नगुमाई भूकम्प प्रतिरोधात्मक घर निर्माण गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल गर्दै योजना बनाए। सो गोष्ठीमा स्थानीय राजनैतिक दलका प्रतिनिधिहरू, स्थानीय निकायका प्रतिनिधिहरूको पनि प्रत्यक्ष सहभागिता थियो। यसरी सामुदायिक बस्ती निर्माण गर्न अन्य विभिन्न राष्ट्रबाट पनि सिक्न सकिन्छ भन्ने विश्वासका साथ यहाँ कम्युनिटी आर्किटेक्ट नेटवर्कको पनि उल्लेख्य सहभागिता थियो।
एउटा चाहिँ काठमाडौँ उपत्यकाभित्र र उपत्यका बाहिर। अब काठमाडौँ उपत्यकाभित्र खासै पुनर्निर्माण प्राधिकरणले फिल्डमा गएर भिजिट गरेर बुझ्ने कामहरू पनि अघि बढेको छैन र काठमाडौँ बाहिरका स्थानमा त भइसकेको छ। तपाईँलाई यो दुईटा ठाउँमा काम गर्न के कस्तो गाह्रो, सजिलो के कस्तो छ?
होइन, अहिले एकदमै गाह्रो के हो भने काठमाडौँ उपत्यकाको हकमा होइन, अरू ठाउँमा भन्दा, किनभने अहिले एनआरएले जुन सर्वे गरेको छ नि फेरि सर्वे गरिरहेको छ र सर्वे गरेपछि इनरोलमेन्ट भनेर जुन प्रक्रिया अगाडि बढाएको छ त्यो काठमाडौँ उपत्यकामा केही पनि भएको छैन होइन।
हजुर।
काठमाडौँ उपत्यका, किनभने काठमाडौँ उपत्यकाको तिनवटा जिल्ला, काठमाडौँ, ललितपुर, भक्तपुर होइन, त्यो तिनवटा जिल्लामा सर्वेको कामै भएको छैनन् भने अरू 11वटा जिल्लामा सर्वे गरिसकेका छन्। अरू ठाउँमा चाहिँ नि भयो, काठमाडौँमा चाहिँ नि भएको छैन। अब त्यो नभइकन चाहिँ नि त्यो इनरोलमेन्ट नगरिकन त्यो रियल बेनिफिसियरीहरू आइडेन्टिफाई नहुने, त्यो आइडेन्टिफाई भइसकेपछि मात्रै निर्माणको कामहरू अगाडि बढाउने भनेर भनिरहेछन्। त्यो हुँदाखेरि काठमाडौँ उपत्यकामा त झन् अन्यल छन् के अहिले, कहिले गर्ने, के गर्ने, कसो गर्ने भन्ने खालको अन्यलै छन्।
हजुर।
तर पनि अब हामीले चाहिँ नि त्यो अन्यल त छन् नै, तर हामीले प्लानिङको कामहरू चाहिँ अगाडि बढायौँ होइन। र हामीले चाहिँ नि किनभने पहिला नै एनआरए स्थापना हुनुभन्दा अगाडि नै हामीले सहरी विकास विभागसँग एमओयु गरिसकेका थियौँ यो पुनर्निर्माणको काम अगाडि बढाउनको लागि, खास गरेर ललितपुरको डालचौकीमा त्यो मन्त्रालयसँग हामीले चाहिँ नि त्यो के एग्रिमेन्ट गरि नै सकेको भएको हुनाले र त्यो एग्रिमेन्ट हुने बित्तिकै त्यहाँ चाहिँ हामीले काम अलिअलि सुरु नै भइसकेको थियो।
हजुर।
अनि तर पछि एनआरए आएपछि चाहिँ नि फेरि अब एनआरएसँग पनि कोअर्डिनेसन गरेर प्रोजेक्ट चाहिँ त्यहाँबाट पनि अब एप्रुभल लिएर मात्रै बनाउने भन्ने कुरो भएपछि हामीले अहिले चाहिँ एप्रुभलको लागि चाहिँ नि हाम्रो सबै प्रपोजलहरू चाहिँ एनआरएमा सबमिट चाहिँ हामीले गराएको थियौँ, तर एप्रुभल चाहिँ अहिलेसम्म आइसकेको चाहिँ छैन। तर अब त्यो नआएको पनि हामीले निर्माणको बाहेक भनौँ न ट्रेनिङहरू गर्न पाउने ट्रेनिङहरू छ नि यो मेसन्सको लागि, यो अब यो भूकम्प प्रतिरोधात्मक अब जुन छ नि त्यो शैलीमा घरहरू बनाउनु पर्ने र डकर्मीहरूलाई त्यस्तै खालको ट्रेनिङहरू आवश्यक भएको हुनाले त्यो ट्रेनिङको लागि पनि डियुडिबिसीबाट सहरी विकास विभागबाट एप्रुभल लिनुपर्छ र हामीले पहिला नै त्यो एप्रुभल सबै लिएर त्यो विभिन्न फेजमा विभिन्न ठाउँमा रसुवामा, काठमाडौँमा ट्रेनिङ पनि हामीले गरिसक्यौँ। त्यो ट्रेनिङकै दौरानमा अहिले मोडेल घरहरू जस्तो पनि बनाएका छन् र त्यसपछि अहिले बनाउने क्रम पनि त्यहाँ चाहिँ नरोक्ने भनेर थाल्ने भनेर त्यहाँ जनताहरू चाहिँ त्यहाँका जनसमुदायहरू अहिले चाहिँ धमाधम जग खन्न चाहिँ थालेका छन् होइन। त्यहाँ त्यो गाह्रो छन्। अब यो एप्रुभल नआएको, यो इनरोलमेन्ट नभएको हुनाले चाहिँ नि त्यो निकै नै गाह्रो भइरहेका छन्। सबभन्दा गाह्रो अहिले च्यालेन्जिङ त्यही छन्। अब कसैले पनि गर्न सकिने केही पनि भएन होइन। अब बनाउनलाई अब सबैसँग कोअर्डिनेसन गर्नुपर्छ। अब एज हामी चाहिँ नि एनजिओ भएको हुनाले होइन, एनजिओले चाहिँ अब सबै कोअर्डिनेसन नै गरेर गर्ने हो। अब स्थानीय निकायमा गाविससँग, त्यसपछि जीविस अथवा चाहिँ नि जिल्ला प्रशासन कार्यालयहरू, डिडिआरसी भयो, अहिले फेरि एनआरएले सब रिजनल अफिसहरू इस्टाब्लिस गरेका छन्, उनीहरूसँग पनि कोअर्डिनेसन गर्नुपर्छ।
र अहिले फेरि अर्को डियुडिबिसीको डिभिजनल कार्यालयहरूसँग पनि कोअर्डिनेसन गर्नुपर्छ निर्माणको काममा उहाँहरूले हेर्ने भएको हुनाले। अब त्यो यतिका विभिन्न फेरि अब समाज कल्याण परिषद सोसियल वेलफेयर काउन्सिल छ, अब उहाँहरूको पनि एप्रुभल चाहिन्छ, त्यहाँ पनि कोअर्डिनेसन हुन आवश्यक छ। भन्दाखेरि धेरै निकाय भयो क्या हामीले कोअर्डिनेसन गर्नको लागि, त्यो साह्रै गाह्रो भयो त्यो चाहिँ नि, त्यो धेरै निकायसँग कोअर्डिनेसन।
अप्रुभल लिँदा लिँदै अर्को वर्ष जान्छ कसो छ?
अनि फेरि त्यो अब किनभने फेरि अब एप्रुभल लिन पनि अब लिन गयो होइन, हामीले निवेदन राख्यो एप्रुभलको लागि, त्यो भन्ने बित्तिकै तुरन्तै आउने होइन, धेरै फलोअप गर्नुपर्छ, अनि धेरै पटक जानुपर्छ, डकुमेन्टहरू यो पुगेन त्यो पुगेन भन्नुहुन्छ होइन, त्यो सबै मिलाउँदा त्यो पेस गर्दा गर्दै निकै नै धेरै टाइम लाग्छ र धेरै खटिराख्नु पऱ्यो कि एउटा मान्छे त फुल टाइम त्यो एप्रुभल लिनको लागि मात्रै हिँड्दा पनि नपुग्ने जस्तो कि, एकदम त्यसले चाहिँ नि धेरै नै गाह्रो भएको छ हामीलाई।
हजुर, तपाईँहरूलाई अप्रुभल भूकम्प प्रतिरोधात्मक स्थायी घर बनाउनको लागि चाहिएको हो। त्यो अप्रुभल भएपछि तपाईँहरूको काम गर्नको लागि तपाईँहरू पूर्ण रूपमा तयार हुनुहुन्छ?
अनि त्यसपछि फेरि होइन समुदायमा अरू पनि विभिन्न चुनौतीहरू छन्, त्यो त यो प्रशासनिक कुराहरू त्यहाँबाट अलिकति सजिलो हुने भयो।
हजुर।
अब जस्तै अब निर्माणको काम छ नि, निर्माणै गर्नलाई अब त्यहाँ चाहिँ ल्यान्डको धेरै इस्युज छन् अहिले घर बनाउनको लागि समुदायहरूमा, खास गरेर भनौँ नि यो काठमाडौँ उपत्यकाभित्रको हाम्रो पुरानो जुन समुदाय छन् नि, अहिले त्यहाँ चाहिँ नि अहिले घर बनाउनको लागि ल्यान्डको निकै नै धेरै समस्या छन्, किनभने घर सानसाना छन् त्यहाँ। अब हाम्रो पुरानो घरहरू त सबै घर सानसाना छन् र अहिलेको जुन गभर्मेन्टको जुन मापदण्ड छ नि त्यो मापदण्ड अनुसार चाहिँ नि घर बनाउने हो भने त्यो घरै बन्दैन, जग्गा धेरै छोप्नुपर्छ। अब बाटोको छेउछेउमा पर्ने पनि अब बाटोको लागि जुन जग्गाहरू छोड्नुपर्छ र त्यो छोडेर चाहिँ नि बनाउने हो भने घर त सानो बन्छ अथवा बन्दै बन्दैन होइन, त्यस्तो त्यो खालको चाहिँ नि एकदमै अप्ठ्यारोहरू छन् र त्यो भन्दाखेरि त्यो कुराहरू हामीले उठाइराखेका छौँ। यो भूकम्प पीडित पुरानो यो जुन ट्रेडिसनल हेरिटेज होइन, त्यो सेटलमेन्ट्सहरूमा जुन पुरानो हाम्रो समुदायहरूमा ती ठाउँहरूमा चाहिँ नि त्यो अलिकति रिल्याक्स हुनु पर्यो यो, र जहाँ जसको जे जस्तो अवस्था भूकम्पभन्दा पहिला थियो र त्यही स्थितिमा चाहिँ नि बनाउन पाउनु पर्यो होइन, त्यो खालको चाहिँ नि फेसिलिटी, त्यो खालको एप्रुभल चाहिँ गभर्मेन्टबाट हुनुपर्छ भनेर कुराहरू भएको छ र त्यसमा केही ड्राफ्ट गर्ने खालको पनि कामहरू कुनै ठाउँ ठाउँमा भएको छ।
हजुर।
र हामीले अहिले जुन यो प्लानिङ वर्कसप भनेर सप्ताहव्यापी प्लानिङ वर्कसप गऱ्यौँ, मच्छगाउँ र थेचोलाई दुईवटा टोललाई फोकस गरेर, दुईवटा ठाउँलाई फोकस गरेर यो ल्यान्ड सम्बन्धी धेरै इस्युजहरू आएको छ र त्यसलाई पनि हामीले हाइलाइट चाहिँ नि गरिराखेका छौँ। यो अहिले अर्बन कन्टेक्स्टमा सहरी क्षेत्रमा र यो हाम्रो हेरिटेज सेटलमेन्ट्सहरू सिटिजन्सको भनौँ न कम्युनिटीको लिडरसिपमा, कम्युनिटीको सहभागितामा त्यो बनाउने खालको त्यस्तो खालको प्रावधानहरू हुनु पर्यो र त्यो भनेको के हो, कस्तो खालको हो यो होइन, त्यसमा चाहिँ नि त्यसमा पनि हामी वर्कआउट चाहिँ नि गर्दैछौँ। समुदायको सहभागितामा चाहिँ नि त्यो खालको पुरा पुरा टोलै बनाउने, पुरा समुदाय नै बनाउने, एउटा घर मात्रै बनाउने होइन। र त्यो बनाउने क्रममा चाहिँ त्यहाँ भएको पूर्वाधारहरूलाई पनि कन्जर्भ गर्ने, पूर्वाधारहरू बनाउने। अहिले हामीले बिल्ड ब्याक बेटर कन्सेप्ट छन्, पहिलाभन्दा राम्रो हुनु पर्यो त्यो खालको। र त्यहाँ भएको हेरिटेज भनौँ मोनुमेन्ट्सहरू ठुलै नभए पनि सानसानो जुन मन्दिरहरू त्यहाँ टोल टोलमा जुन छन्, पाटी पौवाहरू छन् जुन पुरानो होइन, त्यसलाई पनि मेन्टेन गर्नु, त्यसलाई पनि कन्जर्भ गर्नुपर्ने, त्यसलाई पनि ध्यानमा राखेर त्यसको साथसाथै लाइभलीहुड रोजगारी पनि एउटा मुख्य अर्को कम्पोनेन्ट भएको छन् र त्यसमा पनि धेरै नै ध्यान दिनुपर्ने भएको छ। एउटा त अब मुख्य तपाईँले च्यालेन्जको विषय सोध्नुभयो, एउटा मुख्य च्यालेन्ज र अहिले फाइनेन्सै हो, किनभने अहिले सरकारले जुन दिने भनेको छ अथवा सरकारले अथवा डोनर अर्गनाइजेसनहरूले जसले दिए पनि जुनबाट पाए पनि अब समुदायले पाउने, पीडितले पाउने भनेको 2 लाख रुपियाँ ग्रान्ट, अर्को सहुलियत दरमा ऋण भनेको 3 लाख रुपियाँ सहुलियत दरमा ऋण भयो। अनि अर्को अब ब्याङ्कबाट एक्सेस गर्न सकिन्छन् भने ब्याङ्कबाट सहरी क्षेत्रमा 25 लाखसम्म, गाउँमा 15 लाखसम्म लिने भन्ने आएको छ, पाइने भनेर। तर त्यो अब हामीले ब्याङ्कसँग पनि कुरा गऱ्यौँ, ब्याङ्कसँग पनि छलफल गर्दाखेरि त्यो ब्याङ्कबाट पाउने ऋण पनि सजिलोसँग पाउने चाहिँ नि देखिएको छैन, किनभने ब्याङ्कको आफ्नै क्राइटेरियाहरू छन्, विभिन्न के के डकुमेन्टहरू चाहिन्छ र त्यो मात्रै होइन कि उसको त्यो तिर्न सक्ने क्षमता छ कि छैन त्यो पनि हेर्दो रहेछ। उसको चाहिँ तिर्न सक्ने क्षमता, अब तिर्न सक्ने क्षमता अनुसारले मात्रै उसले ऋण दिन्छ भनेपछि 25 लाखसम्म दिने हो, तर उसको चाहिँ नि ऋण तिर्न सक्ने क्षमता 5 लाख अथवा 10 लाखको छन् भने त्योभन्दा बेसी उसले 25 लाख त पाउँदैन होइन, 5-7 लाख पाउला। अब भन्दाखेरि त्यो सबै हेरेर मात्रै दिने र त्यो पनि ब्याङ्क चाहिँ विश्वस्त हुनु पर्यो कि यो ऋण लिएर यो मान्छेले तिर्छ भन्ने खालको होइन।
हजुर हजुर।
त्यो भन्दाखेरि अब ब्याङ्कलाई चित्त बुझाउनु पर्यो होइन, त्यो पनि एकदमै गाह्रो छ। एउटा त अब धेरैको यहाँ काठमाडौँ उपत्यकामा पनि धेरैको लाल पूर्जा पनि छैन, अब एउटा त लाल पूर्जै लिन पनि गाह्रो भइरहेछ। अब त्यो प्रोसेस पनि अब गभर्मेन्टले छिटो छरितो रूपमा लाल पूर्जा दिलाउने खालको पनि भयो भने अलिक सजिलो हुन्छ अब घर बनाउनको लागि र ऋणै लिनको लागि पनि।
पोलिसी एकातिर छ, तपाईँहरू फिल्डमा गएर सर्वे गरेर कम्युनिटीसित काम गर्दाखेरि टेक्निकल प्रब्लम्सहरू धेरै नै देखा परेको छ। अब यसलाई सजिलो पार्नको लागि के गर्न सकिन्छ त?
अब यसलाई चाहिँ नि होइन टेक्निकल अब समस्या पनि छन् अहिले। अब गभर्मेन्टले अब टेक्निकल पिपलहरू, इन्जिनियरहरू ठाउँ ठाउँमा नगरपालिका गाविसमा खटाएकै छन्, भर्खर त खटाइयो। अब तिनीहरूसँग कोअर्डिनेसन गरेर अगाडि होइन त्यो गर्न त जानु नै बाँकी, त्यो गर्नु त अब बाँकी नै छ। अब एनआरएले चाहिँ नि ठाउँ ठाउँमा रिसोर्स सेन्टरहरू बनाउने, रिसोर्स सेन्टरबाट टेक्निकल सपोर्टहरू दिने भनेका छन्। अब त्यहाँबाट दिने सरकारले जे जति पनि दिन्छु भनेको छ नि सुविधा, अब त्यो साँच्चै हुनु पर्यो। जनताले चाहिँ त्यसमा इजीसँग होइन, जनसमुदायले इजिली सजिलोसँग एक्सेस हुनुपर्छ त्यो दिने सबै सुविधामा। त्यहाँबाट भयो भने अब टेक्निकल अलिकति सपोर्टहरू पाइएला भनौँ, किनभने फेरि घर त फेरि नक्सा पास गर्नुपर्छ, नक्सा पास गर्नु पनि एकदमै सजिलो छैन, त्यसको पनि कस्ट लाग्छ फेरि, घर मात्रै बनाउनु होइन अहिले अब नक्सा पास गर्नुको पनि फेरि त्यो डिजाइन हुनु पर्यो, बनाउनु पर्यो होइन, इत्यादि हरेक एकदमै निटिग्रिटी सबै कुराहरू सबै हेर्नु पर्दाखेरि त्यो पनि गाह्रो छ, त्यसमा पनि कस्ट लाग्छ फेरि। हुँदाखेरि त्यो सबै कुराहरूलाई चाहिँ नि बुझेर चाहिँ नि गभर्मेन्टले सजिलोभन्दा सजिलो प्रकारले चाहिँ नि घर बनाउनको लागि वातावरण चाहिँ नि सजिलो बनाइदिनु पर्यो, खुल्ला गरिदिनु पर्यो कि डोनर अर्गनाइजेसन्सहरू पनि एकदम खुल्ला मनले चाहिँ नि काम गर्ने वातावरण छ, सजिलो हुन्छ भन्ने हिसाबले उनीहरू आउनु पर्यो र गभर्मेन्टले पनि आवश्यक मोनिटरिङहरू गर्नुपर्ने कामहरू त्यो पनि गर्नुपर्छ होइन। तर त्यो काम गर्ने वातावरण चाहिँ खुल्ला गरिदियो भने हुनु पर्यो र छिटो खालको छिटो छिटो डिसिजन्सहरू गरिदियो भने काम गर्ने मान्छेलाई सजिलो हुन्छ। अब जस्तै मैले भने नि काठमाडौँको हकमा अब सर्वे नै भएको छैन होइन, सर्वे नै नभएको बेला इनरोलमेन्ट भएको छैन, बेनिफिसियरी आइडेन्टिफाई अब गर्नुपर्छ अब भन्छन् होइन, अब पुरानोको तथ्याङ्कले केही पनि अहिले नहुने भएको छ।
हजुर हजुर
त्यो भन्दाखेरि अब त्यो कहिले हुने त अब होइन, अब कहिले गर्ने, अब त्यो ढिलो हुँदाखेरि नै अब कामहरू एकदम ढिलो चाहिँ नै भएको छ।
हजुर हजुर। जस्तो पोलिसी मेकिङ लेभलका मान्छेहरूलाई तपाईँहरूले कुनै किसिमबाट जुन आफ्नो सर्वेले प्राप्त भएको रिकमेन्डेसनहरू, सुझावहरू दिने कामहरू गर्नु भएको छ कि छैन?
त्यो अस्ति अब त्यो हामीले चाहिँ अस्ति भर्खर गरेको भयो होइन, धेरै भएको छैन यो प्लानिङ वर्कसपहरू, त्यो हामीले रिपोर्ट अहिले हाम्रो तयार भएको छ, त्यो रिपोर्ट हामी दिने क्रममै छौँ अहिले। तर चाहिँ नि अब हामीले चाहिँ नि भनि नै राखेका छौँ यो कुरा हरेक मिटिङमा आवश्यक छन् भनेर। हाम्रो यो कार्यक्रममा पनि हामीले निम्त्याएका थियौँ एनआरएका प्रतिनिधिज्यूहरूलाई, उहाँहरू आउनु पनि भएको थियो र कन्भिन्स पनि हुनुभयो। र हामी आशावादी छौँ कि एकदम गभर्मेन्टले यो समुदायमा परेको अप्ठ्यारोहरूलाई बुझेर एकदम पोजिटिभ भएर आवश्यक सहयोगहरू, आवश्यक पोलिसी फर्मुलेसनमा सघाउनु हुनेछ र एप्रुभ गर्नुहुनेछ।
एनआरएले दिनुपर्ने अप्रुभलहरू र अरू निकायले दिनुपर्ने अप्रुभल पाएको खण्डमा लुमन्तीले तुरुन्तै स्थायी बसोबास गर्नको लागि काम गर्न सकिन्छ होइन त?
काम गर्न सकिन्छ, तर एउटा ल्यान्डको इस्युज हो, त्यो ल्यान्डको पनि हामीले चाहिँ नि ल्यान्डको लागि पनि अलिकति सजिलो भइदियो भने त बनाउन सकिन्छ अहिले, किनभने जनसमुदाय तयार छन् र उनीहरूले चाहिँ नि सरकारले अहिलेसम्म अब सरकारले बनाउने पैसा नपुगेर ऋणै लिन्छु भन्ने पनि कुरा गरेको छ र हामीले ब्याङ्कसँग पनि कुरा गरिसक्यौँ। अहिले चाहिँ नि ब्याङ्कले पनि एनआरएले एप्रुभल नदिएसम्म चाहिँ नि ब्याङ्कबाट पनि लोन फ्लोट नहुने, अहिले जुन 25 लाख दिने भन्ने कुरा छ नि त्यो पनि अहिले चाहिँ एनआरएले एप्रुभल नदिएसम्म लोन फ्लोट नहुने भएको हुनाले एप्रुभलहरू सबै पाउने बित्तिकै एनआरएले हुन्छ। अब यो इनरोलमेन्टको प्रोसेसहरू त्यो सबै सुरु भएपछि चाहिँ नि ब्याङ्कहरू लोन दिनको लागि पनि तयार छन् र हामीले एक चरणमा दुईवटा ब्याङ्कसँग कुरा गरिसकेका छौँ र अहिले आफ्नो पनि पैसा राखेर सरकारले पाएको अथवा डोनर अर्गनाइजेसनहरूबाट पाएको अनुदान पनि नपुग्नेहरूले त्यो लोन लिएर बनाउनको लागि तयार छन्।
लजनाजी, कार्यक्रम समयलाई आफ्नो व्यस्त समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद तपाईँहरूलाई मलाई मौका दिनुभयो आफ्नो कुराहरू राख्ने। Thank you.
विभिन्न सङ्घ संस्थाले भूकम्प पीडितको निमित्त स्थायी बसोबासको व्यवस्थापनको लागि सोचिराखेको बखत विभिन्न प्रक्रियामा अल्मलिएर अगाडि बढ्न नसकेको अवस्था छ। भूकम्प पीडितको हक र हितको निमित्त भइराखेको कार्यको प्रक्रिया सहज होस् र भूकम्प पीडितले स्थायी बसोबास पाउने वातावरण सहज बनोस्, हामी यति चाहन्छौँ।
नमस्कार।
नमस्कार।